जनप्रतिनिधिका कुरा।
नमस्कार, कार्यक्रम जनप्रतिनिधिका कुरामा यहाँलाई स्वागत छ। म गोविन्द पन्त। हामी कार्यक्रम जनप्रतिनिधिका कुरा हरेक दिन रेडियो निङ्गलाशैनी 94 मेगाहर्जबाट साँझ 7 बजे आउने निङ्गलाशैनी समाचारको बीचमा प्रसारण गर्ने गर्छौं। फरक दिन फरक वडाका, फरक गाउँपालिकाका, फरक नगरपालिकाका जनप्रतिनिधिहरूसँग छोटो समयमा विशेष कुराकानी हुने यो कार्यक्रममा हामी समसामयिक विषयवस्तुलाई विशेष प्राथमिकताका साथ हेर्ने गर्छौं। विशेष प्राथमिकतामा राखेर समसामयिक विषयवस्तुमा हामी बहस गर्ने गर्छौं, कुराकानी गर्ने गर्छौं। आज पनि हामीसँग हुनुहुन्छ बझाङको दुर्गाथली गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष धनराज मिश्र। उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। अध्यक्षज्यू, स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद। हजुर धन्यवाद।
अध्यक्षज्यू, अब हामी कार्यक्रमको सुरुवात गरौँ तपाईँको वडामा भइरहेका समसामयिक गतिविधिबारे प्रसङ्गबाट। आजभोलि तपाईँ तपाईँको वडाको के काममा व्यस्त हुनुहुन्छ?
अब हामीले वडाको भनेको अब अहिले जो गरिरहेको छौँ एउटा त्यही अठिमाडा टोल दुर्गम बस्ती थियो, जहाँ चाहिँ एकदम विकट पिछडेको क्षेत्र भन्ने कहलिएको थियो, जसको नाम त्यसमा हामीले अहिले रोडहरू पुर्याउने कामहरू गरेका छौँ। रोडमै कटिङ भइरहेछ त्यहाँतिर। दोस्रो कुरा अनि एउटा तिनीहरूलाई नै अब ऊर्जा आइसकेपछि, राष्ट्रिय विद्युत प्रसारण लाइन आइसकेपछि तिनीलाई नै फेरि एउटा धान कुट्ने आधुनिक कम्बाइन मिलहरू, गहुँ पिस्ने साना साना मिलहरू त्यो गाउँमा त्यहाँको मान्छेहरूलाई टाढा नजानु पऱ्यो, त्यहाँ त पानी त्यो घट्ट पिस्न एक दिनको बाटो काटेर काम गर्नु पर्थ्यो, त्यो नजानु परोस् भनेर त्यो पनि भर्खर अस्ति पुर्याइदिएका छौँ तिनीहरूलाई। बाँकी अरू अहिले जो दैनिक दिनचर्या कामहरू गरिरहेका छौँ।
हामी तपाईँको वडाको कृषिलाई जोडौँ। हामीले कृषिलाई जोडिरहँदा सिँचाइ पनि जोडिन जान्छ। सिँचाइ सँगसँगै कृषि र सिँचाइ भन्ने बित्तिकै रोजगारी पनि आउँछ। तपाईँले तपाईँको वडाका नागरिकहरूलाई रोजगारीसँग जोड्नको लागि, रोजगारी सँगसँगै कृषिमा आत्मनिर्भर बनाउनको लागि र कृषि गर्नको लागि सिँचाइ उपलब्ध गराउनको लागि तपाईँको योजना के छ, कसरी काम गरिरहनु भएको छ?
हाम्रो योजना हामीले आयोजना ब्याङ्क अनुसार एउटा कृषकहरूलाई जोड्ने माध्यम जस्तो कोदो बाली संरक्षण कार्यक्रम अनि भैँसी पालन कार्यक्रमहरू जो अनि यहाँ रोजगार सिर्जना गर्ने कार्यक्रमहरू राखेका थियौँ। त्यसमध्येको हामीले यसै साल बजेटमा अहिले कोदो प्रशस्त मात्रामा हुने र जमिन बाँझो राख्ने यहाँको चलन चलिसकेकोले मान्छेहरू गाउँबाट विदेश पलायन हुने, बाहिर जाने, अरू देशमा जाने, जस्तो इन्डियातिर जाने कारणले गर्दा यहाँका जमिनहरू बाँझो नरहोस् भनेर हामीहरूले कोदो बाली संरक्षण तथा कृषक प्रोत्साहन कार्यक्रमहरू राखेका थियौँ। त्यसले गर्दा त्यो चाहिँ बजेट त छुट्यायौँ हामीले, तर कोदो बाली लगाउने हकमा हामीले निवेदन माग गऱ्यौँ। त्योभन्दा अगाडि पनि हामीले सूचना लाउनुभन्दा अगाडि सूचना गरेका थियौँ। त्यसपछि पनि फेरि कोदो पाकिसकेपछि बेला नै हामीले ल तपाईँहरू को कसले लगाउनु भएको छ फोटोसहित अथवा कुन ठाउँमा छ हामी त्यति बेलामा आउँछौँ भन्दै गर्दा दुईजनाका निवेदनहरू परेका थिए, आवेदनहरू। यसको मतलब यो छैन कि अब अहिले बाँकी कुरो हामीले कृषिमा अहिले धेरै जोड्न सकिरहेको छैनौँ, किन हामीसँग बजेटको अभाव छ। अब परदेशतिर पनि हामीहरूले ती योजनाहरूको लागि माग गरेका थियौँ। बाँकी कुरा पालिकाले पनि यसमा अलिकति सम्भव भएसम्म लागिरहेको छ।
अब हामी वडा नम्बर 2 कै कुरामा हकमा कुरा गरिरहँदा तपाईँका वडाका वासीहरूको शिक्षा, स्वास्थ्य सँगसँगै खानेपानी र यातायातको कुरा गरौँ। हामीले यी आधारभूत पक्षको कुरा गरिरहँदा तपाईँका जनतालाई यी आधारभूत पक्षसँग प्रत्यक्ष रूपमा जोड्नको लागि तपाईँको योजना के छ?
अब मेन त हामीले शिक्षा हो। शिक्षा सामुदायिक विद्यालयको खस्कदो शैक्षिक गति क्रियाकलाप थियो र हाम्रो वडामा आउँदै गर्दा अहिले हामीले निगरानीमा राखेर वडा शिक्षा समिति बनाइराखेका छौँ। वडा शिक्षा समितिले मासिक, अर्धवार्षिक र वार्षिक एउटा समीक्षा बैठक राख्छ। त्यसले गर्दा अब यो वडाभरि कसरी शिक्षाको प्रगति गर्ने, कसरी वडामा भएका शैक्षिक संस्थाहरूलाई नियमित कार्यान्वयन गर्ने, उहाँहरूलाई कसरी कार्यान्वयनमा ल्याउने भन्ने कुरा राखेका छौँ। अब अहिले हामीले त्यही अठिमाडाको एउटा टोल स्कुल थियो, त्यहाँ स्कुलमा पनि अहिले कम्प्युटर पनि किन्ने गरी बजेटहरू प्रस्ताव गरेका छौँ। र बाँकी अरू स्कुलहरूमा हाम्रो यहाँको एउटा महावीर स्कुल छ, अहिले सुधारोन्मुख एकदम सुधार भएको कुरा यहाँको जनतावासीको जनवडावासीको मुखबाट सुनिरहेको छ। र बाँकी खानेपानी त हाम्रो टोलमा ल म्याक्सिमम् टोलमा खानेपानी पुगिसकेको कारणले गर्दा अब त्यसलाई कुनै सुधारका पछि होला नि अलग कुरा हो। मेरो सबै ठाउँमा घरधुरीमा हाम्रो खानेपानी लगभग पुगिसकेको कुरा हो।
यो सँगसँगै हामी थोरै तपाईँको वडाको बेसहारा अभिभावकसँग वडा अध्यक्षको प्रसङ्ग जोडौँ। यो प्रसङ्ग हामीले जोडिरहँदा तपाईँले जुन भन्नुभएको थियो, हामी दुर्गाथली गाउँपालिका वडा नम्बर 2 मा बेसहाराको अभिभावक वडा अध्यक्ष भन्ने कार्यक्रम पनि लागू गरिरहेका छौँ भनेर, त्यो कतिको प्रभावकारी भइरहेको छ?
अब बेसहाराको हकमा जसको छैन हामीले खरको छाना त्यो बेसहारा घरबार दिनलाई भने दुईटा एउटा कार्यक्रम थियो, जो खरको छानाहरू हटाउने कार्यक्रम मार्फत दुईटा चाहिँ बेसहाराहरूलाई त्यो आँटी हालेर उनीहरूलाई घर छाना बनाएर पनि उनीहरूलाई त्यो हामीले सम्बोधन गरिसकेका छौँ। अहिले जो दुखी पीडितहरू छन्, जोसँग पैसा नै छैन, जो चाहिँ त्यो धनगढी, महेन्द्र, नेवागञ्ज अथवा इन्डिया गएर पनि औषधि गरेर आउनु भएको छ, उहाँहरूलाई नि हामीले विपद मार्फत उहाँहरूको समस्याको समाधान गर्न केही पनि अलिकति पनि मलम लागोस् भनेर 10-20 हजार, 25-30 हजार पनि हामीले उहाँको औषधि खर्चहरू बनाइदिइराखेका छौँ यस वडा र गाउँपालिकाको तर्फबाट।
अब तपाईँले त्यो कार्यक्रम सञ्चालन गरिरहँदा बेसहाराहरूलाई कसरी पहिचान गर्नुहुन्छ? या उहाँले आवेदन दिन्छन्, निवेदन दिन्छन्, या तपाईँ नै गाउँमा जानुहुन्छ?
हामी गाउँ टोलमा घुमिरहेको छौँ। म घुमिराखेको हुनाले कुनै पनि टोलमा मेरो एक महिनामा जुनैसुकै टोलमा नि म घुमेको हुन्छु। त्यति बेला कुनै मान्छे समस्यामा छ, त्यो बेसहारा छ, कुनै महिला विधवाहरू छन्, कुनै अब वृद्ध वृद्धहरू कसैको सन्तानहरू नभएकोहरू पनि छन्, त्यस्तो अवस्थामा उहाँहरूलाई कसरी सुल्झने भन्ने बित्तिकै हामीले उहाँहरू बिरामी हुने जानुहुन्छ, त्यो बेला के अवस्था छ भने धेरै सिरियस छ, कन्डिसन राम्रो छ भने हामी फोन सम्पर्क पनि गरिराखेका हुन्छौँ, टचमा रहिरहेको छौँ र उहाँहरूले खर्चको लागत एस्टिमेट हेरेर कसको कति खर्च लाग्छ त्यो खर्च बराबरको हामीले गर्न सकिने सानो भए पनि काम गरिराखेका छौँ।
हामी थोरै तपाईँका चुनावी एजेन्डाहरू, नाराहरू, प्रतिबद्धताहरूलाई जोडौँ। ती नारा प्रतिबद्धताहरूलाई हामीले जोडिरहँदा अहिले तपाईँले निर्वाचित भइसकेको पनि आधा कार्यकालभन्दा बढी भइसक्यो। अब तपाईँसँग थोरै समय छ। यो समयमा तपाईँले तपाईँका नाराहरूलाई कसरी पुरा गर्ने सोचमा हुनुहुन्छ? कतिको पुरा गर्नुभयो, कतिको बाँकी रहेका छन्, कतिको निरन्तरता दिइरहनु भएको छ?
हामीले जे सोचेका छौँ, मेरो एउटा सुरुवातमै त्यो गाउँपालिका पनि एउटा लक्ष्य त थियो, एउटा सुरुवातमै यहाँको शैक्षिक गतिविधिलाई राख्ने मेन। अब त्यो शैक्षिक गतिविधि स्तरोन्मुख अलिकति सुधारोन्मुख भइराखेकोले गर्दा अब हामी ढुक्क छौँ। यसलाई व्यवस्थित ढङ्गले कसरी गर्न सकिन्छ भन्ने मात्रै कुरा रह्यो। शिक्षामा हामी अलिकति 2 नम्बरबाट अलि अगाडि नै जो पहिलेको भन्दा यहाँको पब्लिकलाई, आम पब्लिकमा पनि हामीले यसो सोध्दै गर्दा ठिक छ भन्ने एउटा गुनासो पाइराखेका छौँ। अर्को कुरा त्यो हामीले मेन विद्युतीकरण चाहिँ वडा नं 2 भरि राष्ट्रिय विद्युत प्रसारण लाइन सम्पन्न भयो, त्यो मलाई गौरवको कुरा लाग्छ, एकदम खुसीको कुरा रह्यो। तेस्रो कुरा हामीले अब रोडको कुरा पहिचान भयो। रोडमा नि अब कुनै ठाउँमा रोडहरूमा अलिकति ढुङ्गाहरू हालेर सडक मार्फत त्यो ग्राभेल हाल्ने काम पनि गरिराखेका छौँ। अनि रोड अनि अठमाना टोल दुर्गम बस्ती रोड पनि हाम्रो कार्यकालमा सम्पन्न गरी गरी अहिले हामीले अठमानामा रोड लगभग लगभग पुर्याइसकेका छौँ। अर्को कुरा जो कृषि र जो यस्ता शैक्षिक सामान्य जो सुशासनका पक्षहरू गति वडामा हुने गतिविधिहरू वडा अध्यक्षले हेर्ने टाइपका गतिविधिहरूमा एकदम हामी निहालिराखेका छौँ। कसरी पनि त्यहाँको कुनै अप्ठ्यारो महसुस नहुने गरी हामीले स्वास्थ्य कार्यालय होस्, शिक्षाका स्कुलहरूमा होस् अथवा कुनै हाम्रो वडाभित्र रहेका कुनै कार्यालयबाट जनमुखी सेवा दिने कार्यालयहरूमा कुनै कमी कमजोर हुन दिएका छैन।
हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा रेडियो निङ्गलाशैनी सुनिरहेका श्रोता र बझाङको दुर्गाथली गाउँपालिका वडा नम्बर 2 वासीलाई तपाईँको सन्देश के छ?
म सर्वप्रथम त तपाईँहरू निङ्गलाशैनी एफएमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि मेरो विचारहरू, मेरा कुराहरू बारम्बार राखिदिनु, सहयोग गरिदिनु भएकोमा तपाईँहरूलाई हृदय 2 नम्बर वडाको तर्फबाट, वडावासीको तर्फबाट आभार प्रकट गर्दछु। र यहाँका वडावासीका, यहाँका मेरो टोलवासी वडावासीज्यूहरूलाई म के आग्रह गर्दछु भने व्यक्तिगत योजनाहरू, स्वयं योजनाहरू, कुनै पार्टी, मेरो पार्टीलाई पनि म भन्न चाहन्छु र मेरो त्यहाँ सम्पूर्ण व्यक्तिगत भन्दा हामी सामूहिक कुरा कसरी गर्न सक्छौँ, सबै समाजलाई फाइदा हुने कुराहरू, रोड, शिक्षा, स्वास्थ्य, खानेपानी, यी कुरामा हामी बढी जोड दिउँ। विद्युत कुनै यस्तो अप्ठ्यारो ठाउँ पुरै अबको जमाना पनि शिक्षा नपुगे, सञ्चार नपुगे, स्वास्थ्य नपुगेको अवस्था नहोस् र बाँकी कोही यस्तो महिलाहरू, गर्भवती हुने महिलाहरूलाई पनि कुनै किसिमको त्यस्तो समस्या, स्ट्रक्चर नपाई, एम्बुलेन्स नपाई कुनै धौधो पऱ्यो भने मेरो फोन नम्बर 9864326948 मा कन्ट्याक्ट गरिदिनु हुन म अनुरोध गर्दछु।
हवस् अध्यक्षज्यू, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हजुर।
आज हामीसँग हुनुहुन्थ्यो बझाङको दुर्गाथली गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष धनराज मिश्र। उहाँसँग गरिएको कुराकानी यति नै। म गोविन्द पन्त बिदा चाहन्छु। हवस्, नमस्ते।